अध्यागमन विभागले विदेशमा भिजिट भिसामा जाने नेपालीहरूले भिसाको दुरुपयोग गरेको र समस्यामा पर्ने गरेको पाएपछि अध्यागमन कार्यविधि संशोधनको प्रस्ताव गृह मन्त्रालयमा पठाएको छ। 40 वर्ष मुनिका महिलाहरूको लागि विदेशमा गएर समस्यामा नपरुन् भनेर पहिलो पटक एक्लै विदेश जाँदा पारिवारिक सहमति र वडा कार्यालयको सिफारिस अनिवार्य चाहिने लगायत केही नयाँ प्रावधानमा छलफल मात्र चलेको तर निर्णय भइ नसकेकाले भ्रममा नपर्न अध्यागमन विभागले अनुरोध गरेको छ। महिलाहरूको विदेश भ्रमण गर्न पाउने अधिकारलाई विभागले कुण्ठित गर्न खोजेको भन्दै चौतर्फी विरोध हुन थाल्दा विभागले प्रेस विज्ञप्ति नै निकालेर निर्णय नभएको जनाएको हो। रोजगारीका लागि भिजिट भिसामा जाने क्रम बढेपछि यसलाई व्यवस्थित गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। सोही समितिको सिफारिसमा अध्यागमन विभागले छलफल गरेर प्रस्ताव गरेको विभागका निर्देशक तथा सूचना अधिकृत टेकनारायण पौडेलले जानकारी दिनुभयो।
नेपाली नागरिकको वैदेशिक भ्रमणलाई नियमित र व्यवस्थित गर्ने दायित्व भएको कारणले गर्दा भ्रमणलाई व्यवस्थित गर्न खोजिएको चाहिँ हो। त्यो व्यवस्थित गर्ने क्रममा हाम्रा ऐन कानुनहरू, कार्यविधिहरू समय सापेक्ष समयानुकूल संशोधन गर्दै जानुपर्ने र समयानुकूल बनाउँदै जानुपर्ने पनि हुन्छ। अब हिजोको विषयलाई जोड्न पर्दाखेरि केही समय यही चाहिँ व्यवस्थित र नियमित गर्ने दौरानमा भिजिट भिसामा गएर केही चाहिँ नेपाली नागरिकहरू काममा संलग्न हुने र अलपत्र परे भन्ने विषयहरू आइसकेपछि 1-1.5 महिना अगाडि गृह मन्त्रालयबाट छानबिन समिति गठन भएको थियो। त्यो छानबिन समितिले गृह मन्त्रालयमा प्रतिवेदन बुझाइसकेको छ। एक्लै कोही वैदेशिक भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँको चाहिँ पहिलाको ट्राभल हिस्ट्री छैन, पहिलोपटक विदेशमा जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा घर परिवारको सहमति वा वडाको सिफारिस आवश्यक पर्ने भनेर त्यो छानबिन समितिले पेश गरेको प्रतिवेदनमा उल्लेख भएको विषयलाई सुझाव त समितिले धेरै चाहिँ सुझाव दिएको छ। त्यो धेरै सुझाव मध्येको एउटा सुझाव हो यो। यो अहिले चाहिँ ती सुझावहरूमा छलफल गरेर कार्यविधिमा संशोधन गर्ने क्रममा रहेको हुँदा यो छलफलकै क्रममा आएको विषय चाहिँ हो। यद्यपि यो अहिलेसम्म निर्णय भएको चाहिँ छैन।
पछिल्लो समय खाडी मुलुक युएईमा भिजिट भिसामा गएर अर्को मुलुक जान खोज्ने अनि समस्यामा पर्ने जस्ता घटना बढेकाले विभागले चासो देखाएको हो। अध्यागमन कार्यविधि 2065मा भिजिट भिसामा जानका लागि होटल बुक गरेको प्रमाण, दुईतर्फी हवाई टिकट, स्पोन्सरसिप लेटर र 1000 अमेरिकी डलर आवश्यक पर्ने उल्लेख छ। भिजिट भिसामा गएर अलपत्र पर्ने क्रम बढेकाले अब थपिने कार्यविधि संशोधनमा भिजिट अवधिभरका लागि 15 लाख बराबरको बिमा, डलर सट्टै घुम्न जानेको उद्देश्य, घुम्न जान सक्ने आधार क्षमता खुल्ने खालका आधार आवश्यक पर्ने बताइएको छ।
हामीले चाहिँ वैदेशिक भ्रमणलाई जो पनि, चाहे त्यो श्रम गरेर काम गर्न अथवा चाहिँ भिजिटमा अथवा अन्य कुनै पनि प्रयोजनमा विदेशमा जाने व्यक्तिहरूको चाहिँ भ्रमणलाई व्यवस्थित र नियमित गर्ने हाम्रो दायित्व, मैले अघि पनि भने। त्यो भ्रमणलाई व्यवस्थित र नियमित गर्ने कुनै पनि नेपाली नागरिक विदेशमा गएर अलपत्र पर्न नपरोस्, दुःख पाउन नपरोस्, होइन, कुनै समस्यामा पनि अल्झिन नपरोस् भनेर हामीले चाहिँ हेर्ने हो। त्यही हेर्ने दौरानमा चाहिँ हाम्रा ऐन कानुनहरू पनि व्यवस्थित गरिएका छन्। 15 लाखको बिमा भयो भने कोही चाहिँ भिजिट भिसामा गएर कतै अलपत्र पर्नुभयो, कहीँ बिरामी पर्नुभयो भने उपचार खर्च दिन सकिने गरी, कुनै दुर्घटना भयो भने उपचार खर्च दिन सकिने गरी, भोलि समस्या परेर उद्धार गर्नुपर्ने स्थिति आयो भने पनि उद्धार गर्न सकिने गरी बिमा गरेर गयो भने कमसेकम केही हदसम्म भए पनि क्षतिपूर्ति त प्राप्त हुन्छ भनेर बिमा गर्ने हो कि भनेर एउटा त्यो छलफलको विषय थियो। अर्को चाहिँ एउटा डलर सटै गरेर लिएर जानुपर्ने हुन्छ भिजिट भिसामा जाँदाखेरि, त्यो डलर सटै गरेको प्रमाण, किनभने डलर त्यत्तिकै लिएर हिँडियो भने त त्यो इलिगल हुन्छ, त्यसकारण त्यो साटेको भरपाई प्रमाण पनि सँगै लिएर जानुपर्छ भन्ने कुरा यसअघिको उसमा छाप लाए मात्रै हुने भन्ने थियो। त्यो प्रमाण पनि, त्यो भाउचर, त्यो भरपाई पनि सँगै लानुपर्छ भन्ने कुरा पनि छलफलमा आएका विषय चाहिँ हुन्।
भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी रोक्ने मुख्य जिम्मेवारी अध्यागमन विभागको हो। तर मानव तस्करहरूले विमानस्थलमा सेटिङ मिलाएको आरोप लाग्दै आएको छ।
हामीलाई बेला बेलामा यी गुनासाहरू पनि आउने गर्छन्, हामीले नि सुनिरहेका विषयहरू पनि हुन्। हाम्रो चाहिँ भर मजदुर प्रयास, हामीले चाहिँ हाम्रो बुद्धि विवेक क्षमता कानुनी व्यवस्था सबैले सकेसम्म यो सेटिङ भन्ने शब्दै सुन्न नपरोस्, वैदेशिक भ्रमण व्यवस्थित र नियमित होस्, कसैलाई पनि चाहिँ जेन्युन मान्छे अन्यायमा नपरोस् र चाहिँ अब जेन्युन रहन्छ र फेक रहेछ भने त्यसले पनि फेरि सहज तरिकाले जान नपाओस् भन्ने नै हाम्रो चाहिँ त्यही नै हो भने व्यवस्थित गर्ने भनेको त्यसमा नै हो। त्यसकारण यो विषय हामीले भन्नै पर्ने विषय हो। हजुरले भन्न मिल्छ मिल्दैन भने पनि हामीले नि भन्नै पर्छ। यसलाई कसरी नियन्त्रण गर्ने र कसरी निमिट्यान्न पार्ने भन्नेमै हामी चाहिँ लागिरहेछौँ।
सरकारले कोरोनाको कारण संस्थागत वैदेशिक रोजगार पूर्ण रूपमा खुला नगर्दा भिजिट भिसामा चर्को पैसा बुझाएर रोजगारमा जानेको चाप बढेको छ। घुम्न जाने नेपालीहरू अरूको प्रलोभनमा परी त्यहाँ गएर अलपत्र नपरुन् भन्ने विभागको उद्देश्य छ। भिजिट भिसामा वैदेशिक रोजगारमा जान हुँदैन भन्ने जान्दा जान्दै हामफाल्ने युवाहरूमा जनचेतनाको अभाव भन्दा पनि विदेशको मोह र लोभ बढी देखिन्छ। अत अहिलेको अवस्थामा भिजिट भिसामा वैदेशिक रोजगारको बाटो रोज्नै हुँदैन। दलाल तथा गिरोहहरूले फसाउनका लागि विभिन्न प्रलोभन तथा आकर्षण देखाउन सक्छन्। भिजिट भिसाको चक्करमा लागेर आफू पनि फस्न हुँदैन, अरूलाई पनि फस्नबाट जोगाउनुपर्छ।